डाक्टर साहब नमस्कार।
हस्, धन्यवाद।
डाक्टर साहबलाई स्वागत छ एभरेस्ट नेपालमा। डाक्टर साहब, अहिले अर्को विषय चर्चामा आयो। अहिले निरन्तर रूपमा हर्क साम्पाङले बालेन शाह अथवा काठमाडौँको फोहोर नउठ्ने प्रवृत्तिमाथि प्रहार गर्न छोडेका छैनन्, तर उनले फेसबुकमा लाइभ आउँदाखेरि पिएको त्यो पानी हो अथवा रक्सी हो भन्ने अहिले विवाद निक्ल्यो। डाक्टर साहब, तपाईँले त्यो भिडियो हेर्नु होला, तपाईँलाई के लाग्यो?
पानी पनि होइन, रक्सी पनि होइन, त्यो रक्सी त हुँदै होइन, हेर्नुहोस् होइन। अनि पानी पनि होइन, रक्सी तपाईँले हेर्नुभयो भने त्यो के भन्छ, चिया हुन्छ नि, चिया स्टाइलको, ग्रिन टी स्टाइलको हो क्या त्यो।
ग्रिन टी
अब त्यसलाई
अनि रक्सी खाएर यसरी बोलिदिए हर्क साम्पाङले भनेर आलोचना गर्न थाले त्यत्तिकै।
मान्छेले त त्यो त कृष्णप्रसाद भट्टराईलाई पनि त, कृष्णप्रसाद भट्टराईले इन्टरभ्यू विजय कुमार लिँदाखेरि पानी ग्लासमा राखेर पानी खाइरहेको थिएँ, अनि हुस्की खाएर, सेतो भएकोले हुस्की खाएर भने, त्यो त अलि रातो रातो छ नि, त्यो त ग्रिन टी स्टाइलको छ नि त्यो त होइन। अनि त्यतिखेर कृष्णप्रसाद भट्टराईले त्यो पछि खोले नि त, पछि त विजय कुमारले खोले पानी, उहाँले सादा पानी खानुभएको थियो, मान्छेले हल्ला गरिदिएला के छ, नेपालीहरू त्यही त कुरोटीहरूको देश न हो यो, कुरोटीहरूको देश हो, कुरोटीहरूलाई रक्सी खाएर भन्ने अरे, रक्सी खाएर कसरी मातेर उसले कसैले कहिले गर्छ, मेयर भइसक्यो मान्छे रक्सी खाएर कुरा गर्छ, नहुने कुरा गर्ने मान्छेले। त्यही
अब हर्क साम्पाङले त्यति बेला लेख्नु पनि भयो, जस्तो ग्रिन टी र मदिरामा फरक छुट्याउन नसक्नेहरू कालो चस्मा लगाएर हेरेका हुन् त भनेर,
हो, त्यही त। अनि त्यसरी भनेपछि त्यो उसका हनुमानहरूले भन्यो होलान् भनेर उहाँले, अथवा बालेनको हनुमानहरूले भन्यो होलान् भन्ने लाग्यो होला, तर त्यो पनि होइन।
अथवा बाहिरका व्यक्तिहरूले बढी आलोचना गरेको त्यस्तो देखिन्छ।
त्यही त, त्यो त अब काम नपाएका मान्छेलाई फुर्सद भएको, बेरोजगार मान्छे धेरै भएपछि त्यस्तै हुन्छ क्या। काममा फुर्सदमा बिजी भयो भने यहाँ के गर्नुपर्छ भने नि, प्रत्येक घन्टामा कति काम गर्यो भन्ने गरेर अनि त्यसको अनुसारको तलब दिने बानी गर्ने, अमेरिका जस्तो, युरोपियन कन्ट्री जस्तो घन्टा घन्टाको हिसाब राख्ने क्या काम गर्दाखेरि। यहाँ 10 देखि 4 भनिदिएको छ, अनि फेसबुक चलाएर 10 देखि 4 बजाए पनि भयो होइन, अथवा बेरोजगारहरूलाई काम छैन भनेपछि त्यो रक्सी होइन भन्ने बुझ्नु पर्यो। किन उसको सन्देश गहकिलो छ, उसको सन्देश एउटै के छ भने मेरो राजधानी भएको ठाउँमा फोहोर म जाँदा फेरि नहोस्, विश्वको पर्यटकहरू आउँदाखेरि पाखा लागेर बिचरा त्यही भएर पाखा लाग्यो भने उसलाई पनि त्यो फिल भयो।
उपमेयर, हाम्रो उपमेयरलाई पखाला लाग्यो।
भनेपछि उसले एकोहोरोपनाले, अलिकति एकोहोरो टाइपको त हुँदो रहेछ, अलिअलि सिम्पल एकोहोरोपनाले जसरी भए पनि त्यहाँको फोहोर फ्यालियोस् भन्ने अभियानमा जाँदाखेरि के बोल्दा यता शब्दहरू त बढी भयो भने, धेरै शब्द भयो भने विश्लेषण गर्छन्। एउटा म घर भन्ने शब्द तपाईँलाई भन्छु, त्यही घर शब्दको त सबैले आफ्नो आफ्नो मनमा विश्लेषण गर्छन्। यसले पानतले घर भनौँ होला भन्ला, फेरि कसैले कसैले झुप्डी घरको कुरा गरो, बालेनकै घरको कुरा गरो भन्ला, मोहत्तरीको भने अनेक कुरा आउँछ नि मान्छेलाई, अथवा सिंहदरबारकै कुरा गरो भन्ला नि, घर भन्ने बित्तिकै मैले शब्द अब त्यो मान्छेले आफ्नो आफ्नो सोध्छ नि त मान्छेले होइन, जे मनमा आयो त्यही सोध्छन्। त्यसैले गर्दाखेरि हर्क साम्पाङले भनेका कुरा मैले प्रत्येक सुनिरहेको छु, उसको भित्र मनदेखि त्यो आवाज निक्लेको छ। उसको मन के छ भने मेरो देशको राजधानी जहाँ विश्वको मान्छेको आँखा पर्छ, सबै आउँछन्, त्यो ठाउँ फोहोर नभइदियोस्, मैले बोलेको बोले गरेर पनि उनीहरू झर्को लागेर पनि उनीहरूले काम गरिदियो भने हुन्थ्यो। कम्तीमा राति राति पनि हिजो काम गरेर देख्नुभयो नि त, अस्ति काम गरेको देख्नुभयो नि त। यो जुन कुरा अलि स्पिड बढेको छ नि त, मैले भनेको थिएँ कि जुन तलाउमा शान्त भएको तौलामा एउटा ढुङ्गा हानेर तरङ्ग ल्याइदिए, अब उसले एउटा ढुङ्गा हानेको थियो देखेर अब पटक पटक ढुङ्गा हानिरहेछन्, त्यो तरङ्ग आइरहेको छ आइरहेको छ, यसको बहस भइरहेको छ। यसले अर्को फाइदा के भएको छ भने शेरबहादुर देउपा, केपी ओली अथवा प्रचण्डको कुराभन्दा अब यी स्वतन्त्र जित्नेहरूको कुराले मिडिया छायो भने मिडिया स्वतन्त्रले पनि मिडिया छाउन सक्छ है भन्ने सन्देश पनि यसले दियो। यसले त स्वतन्त्र उठ्नेहरूलाई शुभ सङ्केत पनि हो भविष्यको चुनावको लागि भन्दा थियो। यो स्वतन्त्र स्वतन्त्र बिचको आवाजलाई विश्लेषण गर्न थाल्यो भने सबैको दिमागतिर स्वतन्त्र जान्छ नि, सपनै विपनै त्यही देख्न थाल्छन् मान्छेहरूले। त्यस पछाडि हो स्वतन्त्रलाई बदनाम गर्नलाई कुनै दाउ कसैले खेलिरह होलान्, कालान्तरमा के गर्नु, जतिसुकै भए पनि दुईटाको बिचमा भेट गरेर दुईटाको बिचमा कुराकानी गरेर जानुपर्छ। बालेन शाहले अलिक झुक्न सक्छन्, ठुलो मान्छे के फलेको हाँगो झुक्छ भन्छन् के। बालेन शाहले पनि त्यो व्यङ्ग्य त्यसरी जुन लेखेका थिए, लौरोको व्यङ्ग्य गरेँ मैले कमेन्ट गरिहालेँ, लौरो त तिम्रो मात्रै के अरे सम्पत्ति होइन नि, उहाँ महोत्तरीबाट लिएर आएको कुरा त निर्वाचन आयोगको चिन्ह हो, उनको घरको सम्पत्ति होइन लौरो। निर्वाचन आयोगले प्रत्येक जिल्लाको प्रत्येक नगरपालिका गाउँपालिकालाई दिन्छ। लाना पनि लौरो उठेको थियो, जमाना जब्त भयो त है। लाहान नगरपालिकामा लौरो छापबाट हो त नि, धेरै ठाउँमा लौरो उठेको थियो, अरू ठाउँमा जमाना जब्त भयो।
यहाँ ललितपुरमा पनि चर्चा थियो होइन डाक्टर साहब?
त्यसो तिम्रै कारणले जमाना जब्त भन्नु पर्ने पाइन्छ त, पाइँदैन नि त। त्यसैले लौरो भएर जितेको होइन क्या उसले।
अथवा लौरो चिन्ह त देशभरि एकैपल्ट दिने कुरा हो नि, चिन्ह कतिखेर दिने भन्ने कुरा त। अनि मैले चाहिँ लिएँ त्यसमा तैँले लिस् भन्ने खालको आशयले जुन उसले वक्तव्य गरे त्यो सरासर उनको चिप्लिए बालेन। त्यसले गर्दा तर जे भयो भने तर बालेन के छ भने बालेनले फेरि तेरो बाउको टाउको भन्दैनन्, त्यसलाई भन्दाखेरि हजुरको बुवाको शिर भन्ने स्टाइलले भन्छ, त्यो चाहिँ फेरि गजब छ। फेरि कहिलेकाहीँ चिप्लिए उसले त्यो आफ्नो एउटा भित्र उसलाई मनमा रहेछ, एकपल्ट चिप्लिएका थिए, मलाई यो रहर छैन भनेर एक सिस्टममा गएर मेरो कति बिघा मेरो पत्रिकामा लेखेको थियो नि त्यो कति बिघा जग्गा भनेर भने नि, त्यो फेरि अहम देखाइहाल्यो। हेर्नुहोस् है, त्यो पनि देखाएको थिएँ मैले, कस्तो फेरि उ भएको भनेर लाग्यो, तर फेरि पछि कन्ट्रोल गरेँ, पछि भनेनन्। कहिलेकाहीँ के हुन्छ भने त्यो यो ऊ देखाउने होइन, जस्तै चिप्लेका थिए नि हाम्रो हर्क साम्पाङ त्यो सहकारीवालाहरूको, मैले राख्न लागेको थिएँ र तिमीहरू मलाई कराउँछौ भन्यो, त्यसरी ढ्याट्ट भनिहाल्नु हुँदैन भन्ने कुराहरू हेर्दाखेरि के देख्छ भने दुवै अहिले एक अर्कालाई घोचपेच गरे पनि यसले ल्याउने रिजल्ट चाहिँ विकास नै हो। फेरि मैले त्यो सोचेको छु क्या, सकारात्मक दुइटैले घोचपेच गर्ने पनि दुइटैलाई सक्रिय बनाउने नै हो, दुइटैलाई सक्रिय बनाउनु भन्दा विकास आउने हो, अनि विकास त हामीलाई चाहिएको छ। त्यसैले यी दुइटैका कुराहरूलाई सकारात्मक रूपमा हामीले उजागर गरिदियौँ भनेदेखि दुइटै विन विन पोजिसनमा लगेर हामीले त्यसलाई गर्नु पर्यो। यो खतम भएछ भन्न थाले, बिग्रिएछ भन्न थाल्न कोही हेर्नु फेरि हर्क साम्पाङलाई बिग्रिएको होइन, उसको जातीय परम्परा रीतिरिवाज बोल्ने शैली पहिलेदेखि गरेको कामहरू मेहनत छ नि त, उसले भन्ने हक छ क्या, उसले जुन गरेको छ नि त।
एउटा नागरिकको हिसाबले हेर्दाखेरि डाक्टर साहब, जस्तो हर्क साम्पाङले निरन्तर भनी पनि राखेका छन्, विश्वप्रकाश शर्माले राजधानीको फोहोर नउठ्नु त लज्जास्पदै पनि भने, अरू नेताहरूले पनि चासो दिए, त्यो हिसाबले एउटा इनिसिएसनको हिसाबले उनको त्यो तर्कमा कहीँ न कहीँ दम चाहिँ देखियो होइन डाक्टर साहब, कमसे कम भन्ने।
त्यही त। अनि उसले त मैले भनेर उठेको भन्न पनि मिलेन फेरि, किन मेहनत त रात दिन बिचरा बालेनले पनि गरिरहेछन्, हामीले देखिरहेछौँ नि त। ऊ पो दुई दिन आए यहाँ थाहा छैन होइन, हामीले त बालेनले गरेका कुराहरू अफिसमा यस्तो भएको कुरा त सानो सानो निक्लिएर उनलाई फुर्सद छैन होला बिचरा, शनिबार त बिचरा आफ्नो खोलामा कुदेर काम गरेर हुन्छन्, तिनले त्यति सोसियल मिडिया हेर्न फुर्सद हुँदैन होला बिचरालाई होइन त। के अरे, तर हामीले के विचार गर्छ भने बालेनले पनि नाइटोदेखिको बल लगाएर जसले जसले त्यो खुरापात गर्न खोज्दैछ त्यहाँ फाल्न नदिएर उसलाई असफल बनाउँछ, त्यसका त्यसका घरमा त्यसका त्यसका दरबारमा बिचरा गएर, प्रचण्डको दरबारमा गएन कि ओलीको दरबारमा गएनन् कि शेरबहादुर देउवाको दरबारमा गएनन् कि कहाँ गएनन्, जहाँ पनि गए, प्रधान सेनापति नेरी पनि गए, यी सबै कुराहरू पनि मेरो फोल फार्ने अभियानलाई सफल बनाइदिनुहोस् भन्ने गएका हुन्। तर कुरा के आयो भनेदेखि प्रचण्डलाई भन्न पनि छोडेन फेरि होइन, त्यो नुवाकोट जाने त्यो हिलाम्मे बाटोमा टेकेर प्रचण्डको टाउकोमा हाने भन्दैछु मैले
अब अहिले त्यसमा एउटा कुरो उठ्न थालेको छ डाक्टर साहब सामाजिक सञ्जालमा, कम्तीमा प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, केपी शर्मा ओलीलाई त्यो बाटो लगेर एकचोटि देखाइदिनु पर्यो, घुमाइदिनु पर्यो भन्न थालेका छन् सामाजिक सञ्जालमा।
होइन। त्यो यसो बाटो घुमाउनु भन्दा हाम्रो सुरेन्द्र केसी सर त जानुभयो नि त, बाटो त गएर हेर्दाखेरि थाहा भइहाल्छ, गइरहनुपर्छ भन्छ क्या मनमा अनुभूति। कतिजना गए पनि वास्ता गर्दैन, नाक थुनेर हिँड्छन्, हिँडिदिन्छन् हेर्नुहोस्। अनि
हुन त मेयरले सामाजिक सञ्जालबाट बाटो नै सहित प्रश्नै हालिदिएका छन्, नामै सम्बोधन गरेर।
हाल्दै छन् त्यो हेरिसकेपछि त मान्छेले के भनेदेखि त्यो फिलिङ भयो भने अथवा ए यो त अति भएछ भन्ने कुरामा गयो भने केही बोलिदियो भने तरङ्ग आउँछ। मेन कुरा त त्यो उसले चाहिँ प्रचण्डजीले त्यो आफ्नो घरपट्टिलाई हकारिहाल्नु पर्ने थियो क्या। एकपल्ट त निकालेको विज्ञप्ति, मेरो कुनै सम्बन्ध छैन यसमा भनेर एउटा सडकको बारेमा कुरा उसले निकालेको थियो। तर पटक पटक कति निकाल्नु प्रचण्ड पनि होइन। एकपल्ट चाहिँ उनले गल्ती गर्दा उसले बोलाएर थर्काएको, उनले उसलाई कराएको, किन यो गरेको, मलाई किन बदनाम गरेको तपाईँले भनेर भनेको होइन, म काम गरिहाल्छु भनेको कुराहरू उहाँले एकपल्ट मिडियामा ल्याउनु भएको थियो। त्यही भएर पनि प्रचण्डजीले तर के छ भनेदेखि एकपल्ट ल्याउनु भयो फेरि उसले गर्छ भने त उसको नियत त खराब रहेछ नि त ठेकेदारको त। अब ठेकेदारको नियत खराब छ भने त तपाईँले त्योसँग सच्चिनु पऱ्यो, प्रचण्डले सच्चिनु पऱ्यो होइन। त्यसले गर्दा अब प्रचण्डको कमजोरी के थियो भने प्रचण्डले हर्क साम्पाङलाई काँध हाल्ने, केपी ओलीले बालेनलाई काँध हाल्ने सम्भावना बढेर गयो क्या यहाँ देख्दाखेरि। अनि एउटा एउटा पार्टीले एउटा एउटा पक्रिने काम गर्ने के हुन्छ त, बर्बाद हो। अब त्यो भएर हामीले के गर्नु पऱ्यो भने हामी आम पब्लिकहरूले चाहिँ यो राजनीतिक गन्ध यिनीहरू नपसोस् है, यिनीहरू विकासवादी मात्रै हुन् भन्ने ब्रान्डमा यिनीहरू जाउनु अगाडि। किनभने नेपालीहरू राजनीतिक कुरा सुन्दा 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 दिक्क भएको छन्। अब नेपालीहरूले राजनीतिक कुरा नसुनेर विकासका कुरा मात्रै उनीहरूबाट दुईवटाबाट सुन्न चाहिरहेका छन्।
अब अहिले देखिएको सबभन्दा बढी यो फोहोरको जुन समस्या पछिल्ला दिनमा जसरी 200 बढी ट्रकले उठाइरहेछन्, दैनिक रूपमा गइरहेको पनि छ, त्यो समाधान उन्मुख भयो होइन डाक्टर साहब? किन मेयरको स्ट्याटसले त्यो देखाइरहेको छ,
होइन, त्यो त समाधान भयो, तर कुनै पनि बेला फेरि त्यहाँ खुरापात भएर एक त बाटो बिग्रिन सक्छ, पहिरो जान सक्छ। त्यो फोहोर जुन छ नि, फोहोर तपाईँले त्यो लिचड निक्लिने भन्छ नि त, लिचड त्यो निक्लिन फेरि गयो भने फेरि रोक्छ नि उनीहरूले त। त्यो शर्त पुरा गर्नु पऱ्यो। त्यो शर्त पुरा गर्ने खालको प्लास्टिक हालिदिएर के गरेर उनीहरूले गर्छन्, त्यो व्यवस्था गर्नुपर्ने छ। अब त्यो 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 3-4 बुँदा जुन गरेको त्यसमध्ये कुनै बुँदामा पनि डिफेक्ट भयो भने त फेरि सुरु गरिहाल्छ नि जनताले। जनता पनि त अधिकार प्राप्त व्यक्ति हो नि त।
त्यो त स्वाभाविक उनीहरूको एउटा अधिकार पनि त हो।
तर अहिले तत्कालको लागि चाहिँ एक लट भनौँ न, यो एक हप्ताको समस्या समाधान। तर यो त फोहोर भन्ने कुरा एकपल्ट निकाले 6 महिनासम्म त्यो थोरै त्यो संस्थाहरू नवीकरण एक वर्षमा गर्दा हुन्छ। फोहोर त प्रत्येक दिन निक्लिन्छ नि त, प्रत्येक दिन फोहोर निक्लिने, प्रत्येक दिन समस्या हुन्छ। त्यसले गर्दाखेरि हप्तामा दुईपल्ट लाने गर्दाखेरि त्यतिखेर लाने क्रममा यिनीहरूले 3 महिनासम्म चाहिँ अब लानेलाई व्यवस्था गर्ने भए। तर त्यही पनि अहिले पनि म त्यसलाई जिस्ट के भन्छु भनेदेखि त्यो परम्परागत सिस्टमले बन्चरे डाँडैमा लाने सिस्टम गलत हो। स्थानीय रूपमै नजिक मेसिनहरू राखेर यहीँ त्यसलाई फोहोरलाई मोहर बनाउने टेक्निकमा तत्काल गइहाल्नुपर्छ। अर्को विकल्प त्यो पुरानो विकल्प गरिराख्नु भयो भने जहिले पनि काठमाडौँवासीको लागि त्यो क्यान्सरको रूपमा रहन्छ फोहोर भनेको।
अब यो दिशामा मेयर लागेका पनि छन्, महानगरका मेयर सम्भवतः टुङ्ग्याउलान्। अरू केही विषयवस्तुमा जाउँ डाक्टर साहब, राजनीतिक केही विषयवस्तु छन्। पुष्पकमल दाहालले पार्टीमा गत पुसदेखि यता बल्ल बल्ल पदाधिकारीहरू चयन गराए। त्यो 21 सदस्यीय पदाधिकारीभित्र हिजो प्रचण्डलाई छोडेर गएका अथवा भनौँ माओवादीभित्र अन्तरसङ्घर्षमा त्यति धेरै निकट नरहेका देव गुरुङलाई उनले महासचिवमा किन ल्याए, जबकि जनार्दन शर्मा, वर्षमान पुनहरूले खुट्टा उचालेर बसिरहेको अवस्था थियो डाक्टर साहब, किन देव गुरुङलाई ताने होलान्?
यस्तो उनले ल्याउन खोजेको वर्षमान पुन हो। वर्षमान पुनलाई ल्याउँदा जनार्दन शर्माले त्यहाँनिर उनी के दुइटाको सिनियरिटी जुनियरिटी कुरा आउँछ नि त। सिनियरहरूमध्ये बाहुनलाई त उसले ल्याउनै हुँदैन थियो त्यहाँ महासचिवमा।
किन?
तपाईँले हेर्नुभयो भने किनभनेदेखि उपाध्यक्ष जुन राखेको छ नि, नारायण काजी श्रेष्ठ राख्यो,
अब महिला, हामी चाहिँ नि महिलावादी आन्दोलनमा सबभन्दा बढी गर्ने भनेको त यही थियो भन्ने हिसाबले पम्पा भूषालले अपेक्षा गरिराखेको पनि देखिन्थ्यो
पम्फा भूषाललाई राख्यो त, उपमहासचिवमा राख्यो त। तर त्यही भएर तपाईँले होइन, त्यही भने तपाईँले हेर्नु भने देव गुरुङ राखेको त देव गुरुङ ती सबैभन्दा अहिलेसम्म कुनै भ्रष्टाचारको आरोप नलागेको व्यक्ति क्या, क्लिन चिटवाला व्यक्ति हुन्।
होइन? महासचिव त कार्यकारी पद हो नि त,
देव गुरुङ भनेको अहिलेसम्म कुनै पनि भ्रष्टाचारको आरोप नलागेको, पैसाप्रति आसक्ति नभएको, महिलाको यताउताको आरोप पनि नलागेको व्यक्ति, क्लिन। जस्तै कृष्णबहादुर महरालाई लाग्यो एउटा आरोप होइन, अर्को उसलाई लाग्छ उसलाई लाग्छ, तर त्यो सबै कुराबाट महिलाको जन्जालमा पनि नफसेको होइन, मरेर बाँचेको, एकपल्ट पक्राउ परेर बल्ल बल्ल ठुलो दाइसँग साटेको। तर उनी के भने उनको बोली वचन सुन्दाखेरि के लाग्छ भने गान्धी प्रवृत्तिको मान्छे के हुन त 10 वर्ष जनयुद्ध गरेर आए, तर उनी गान्धी प्रवृत्तिको मान्छे जस्तो देखियो देव गुरुङ। त्यही भएर मैले देव गुरुङ, फेरि गुरुङहरूको सम्मान पनि भयो क्या, एउटा जनजातिहरूको सम्मान पनि भयो। यी सबै कारणले गर्दा मलाई चाहिँ के लाग्यो भनेदेखि त्यो भ्रष्टाचारको आरोप लागिसकेको ऊ र विभिन्न पदहरू लिएर अवसर प्राप्त गरिसकेका हाम्रा श्रीमान श्रीमती दुईले अवसर प्राप्त गरिसकेको थियो नि त, वर्षमान पुन र श्रीमती, उनको श्रीमती। त्यसले गर्दा उनले कुनै अवसर त्यस्तो नपाएकोले उनलाई त्यो ठाउँमा दिएकोले प्रचण्डलाई धन्यवाद दिनुपर्छ। यतिखेर राम्रो विवेक पुऱ्याएर, आँट पुऱ्याएर उनले निर्णय गरे। तर यो कुरा फेरि अहिले थाहै छैन मात्रै पारित भएको छ है, केन्द्रीय कमिटी पास हुन बाँकी छ, त्यहाँ केन्द्रीय कमिटी
त्यो अनुमोदन त भइहाल्छ नि डाक्टर साहब सम्भवतः।
त्यो त अनुमोदन गर्नु बाँकी छ, त्यो पनि के ठेकान रात रह्यो अगराख पलायो भन्ने हुन्छ नि त।
अब अर्को प्रसङ्ग डाक्टर साहब, जस्तो कहिले माओवादीमा 4000 केन्द्रीय सदस्य पनि देखिन्छ, अब अहिले यी उपमहासचिव पदहरू अरू पदहरू यति धेरै सिर्जना गरिएको छ, यो के सबैलाई भागशान्ति अथवा त्यहाँ पद नभई नहुने भन्ने हो कि तीभित्र चुनाव गरेर ल यतिवटा मात्र लिमिटेड मात्र पद राखौँ भने भए नि हुन्थ्यो होला, किन यस्तो गराएको होला?
होइन, त्यो यस्तो चाहिँ यस्तो हो क्या, सबै पार्टीले ठुल्ठुलो बनाएछन्, आफ्नो पार्टी सानो भयो भने धेरै पद दियो भने सबैले एडजस्ट गर्न सक्यो, एउटा ए यो पार्टीको धेरै रहेछ भन्ने हुन्छ। अनि त्यो उपमहासचिव के के ठुल्ठुलो पद पाइसकेपछि त्यो छुट्ट फुटेर अर्को पार्टीमा नजाने पनि हुन्छ। त्यसले गर्दा अब अरूले पनि राखेको छ, उसले राखेको थियो, यसलाई चाहिँ हामी नेगेटिभ नलिउँ। यो चाहिँ पार्टीलाई सङ्गठनलाई मजबुत पार्नको लागि उनीहरूको रणनीति अन्तर्गत विधान अन्तर्गत नै गरेको हो, विधान पारित गरेर गरेको हुन्छ। त्यो विधान लगेर उनीहरू निर्वाचन आयोग पहिले दर्तै गरेको हुन्छन्। त्यसै यसलाई चाहिँ हामीले टिका टिप्पणीको विषय नबनाउँ, जति हुन्छन् त्यतिलाई राख्नु पर्यो।
तर उनीहरूले भन्थे हामी महिलालाई बढी राख्छौँ भनेर। अस्ति नै एउटा नीति बनाएको थियो, पोलिसी बनाएको थिए, महिलालाई 50% भनेको थियो उनीहरूले है, महिलालाई 50%, अहिले तत्काललाई 35% चाहिँ गर्ने भनेको थियो। मलाई त्यो म मधेस प्रदेशमा गएको थिएँ, अनि त्यो हामी 35% चाहिँ तत्काल लागू गर्दैछौँ है भटाभट जिल्लादेखि केन्द्रसम्म भन्थे। तर अब थाहै छ भने 35% लागू भयो त भन्ने कुरा चाहिँ, अथवा अहिलेको पदाधिकारीभित्र 35% भयो त भन्ने कुरामा चाहिँ अब मलाई शङ्का लाग्यो। किनभने 35% बटम लाइन हो क्या उनीहरूको, 50%सम्म पुर्याउने, तर मिनिमम 35% भन्ने छ। यसमा हिसाब गर्न बाँकी छ मैले, तर मैले झट्ट नाम सुन्दाखेरि चाहिँ त्यो हिसाब पुगेन कि जस्तो लागिरहेछ। हिसाब पुर्याउने काम चाहिँ पदाधिकारीभित्र पनि, पदाधिकारी मात्रै गर्दा पनि 35% महिला पुग्नु पर्यो। 50% पुर्याउनु सके त राम्रै हो, सक्नुभयो भने प्रचण्डज्यू 35% डेडलाइन नबिर्सिनु होला है, त्यो भन्नु मैले उहाँलाई सुझाव दिन चाहन्छु।
डाक्टर साहब, अब अर्को एउटा प्रसङ्गमा प्रचण्डले अहिले वाइसिएलको भेलामा गएर 64 सालको जस्तो बन्नुहोस् भनेर निर्देशन दिनुभएको छ। त्यो निर्देशनले के अर्थ राख्न खोजेको हो? 64 सालको जस्तो बन्नुहोस् भनेको द्वन्द्वकालको जस्तो धङधङ्गी निकाल्नुहोस्, चुनाव जसरी नै जित्नुपर्छ भन्न खोजेको हो।
डराएर लोसे भएर अब हामी सक्दैनौँ भनेर निराश नहुनुहोस्। त्यतिखेर जुन एक्टिभपना थियो नि, जुन जोस जाँगर थियो नि, त्यो जोस जाँगर अनुसार
अब मूल पार्टीले जे खालका सिद्धान्त थिए ती सबै सिद्धान्त भुल्या छ।
होइन, त्यही त त्यसलाई भने पुनरावृत्ति गर्ने अथवा त्यसलाई फेरि पुनर्जागरण गर्ने स्टाइलले त्यो स्टाइलले गयो मात्रै चुनाव जित्छौँ। अब जमिनदारी पाराले गयो भने चुनाव जित्दैन भन्ने कुरामा जानु पर्यो।
त्यो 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 हिसाबले उनले त्यसरी निर्देशन दिएको हो, 64 सालको जस्तो बन्नुहोस् भन्नुको अर्थ। अब अर्को एउटा प्रसङ्गमा डाक्टर साहब, जस्तो बाबुराम भट्टराईलाई यो हँसिया हथौडा चुनाव चिन्ह, वामदेव गौतमलाई, उनीहरू सबैलाई त्यो चुनाव चिन्हको अर्थ उनीहरू भोलि दलीय व्हिप चल्दाखेरि माओवादी पार्टीकै दलीय व्हिपभित्र रहनुपर्ने अवस्था सिर्जना हुने रहेछ। अब यो हिसाबले भोलिको दिनमा त्यो माओवादी पार्टी कुन हिसाबले अगाडि बढ्ला भन्ने तपाईँलाई लाग्छ?
होइन, माओवादी पार्टी यसो हो क्या, जनता एकपल्ट बहुमत पुर्याइदिएकै हो। संविधान सभाको पहिलो चुनावमा त माओवादीलाई लगभग बहुमत पुर्याइदिएको थियो नि त, लगभग बहुमत, किन प्रत्यक्षमा त आधै 50% जितिसकेको थियो, समानुपातिक कारणले गर्दा नि कम भएको हो यो टेक्निकल कुरा। त्यसले गर्दा के देखिन्छ भने त्यो भोट दिने मान्छेहरू त केही मऱ्यो होला, तर धेरै त बाँचेकै छन्, उनीहरू नै कोही कता कोही कता गए माओवादी। तर माओवादीले फेरि विश्वास दिलाएर हामी पुरानै स्थितिमा जान्छौँ अथवा म यो विकासको लागि अब हामी मरिमटेर लाग्छौँ, हामीले यति पैसा कमायौँ यो इलिगल तरिकाले, यो पैसा पनि हामी विकासमा लाउँछौँ भनेर त्यो स्वयं आफूलाई घोषणा गरेर म यति भ्रष्टाचारी भएँ, मैले गल्ती गरेँ, माफ माग्दै त्यो पैसालाई पार्टीको फन्डमा राखेर त्यसले विकासको कामहरू गरियो भने जनताले पत्यायो भने भोट बहुमत ल्याउन सक्छ नि उनले, किन सक्दैन? किनभनेदेखि त्यो किन तर म चाहिँ के छ, म के विश्वास गर्छु भनेदेखि आवधिक निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो।
दोस्रो कम
निर्वाचनमा जनताको लहरले कसैलाई जिताइदिन्छ भनेदेखि त्यो मान्छे तपाईँले जितेर जान्छ र ऊ पदमा जान्छ भने त्यसलाई हामीले ए माओवादीलाई चाहिँ किन भोट this भन्ने बल्ल म गर्दिनँ, किनभने उसको इच्छा हो जनताको। म त माओवादीलाई भोट हाल्दिनँ हेर्नुहोस् होइन, तर जसले भोट हाल्छ उसलाई उसको सिद्धान्तलाई मैले कदर गर्नुपर्छ। तपाईँले एउटा घटनै म सुनाइदिन्छु नि, योभन्दा अगाडिको सांसद सिराहा जिल्लाको क्षेत्र नम्बर 2 को सङ्घीय सांसद सुरेश चन्द्र दास यादव कहिले पनि माओवादी हुन्थेन। उहाँको बुवा 15 सालको सांसद काङ्ग्रेसको, मन्त्री पनि भएको मान्छे हो काङ्ग्रेसबाट, तर छोरा काङ्ग्रेसबाट मन्त्री पनि भएको, फेरि सांसद पनि भएको। त काङ्ग्रेसले टिकट दिएर भनेर रिसाएर मलाई टिकट नदिने भनेर माओवादीलाई मलाई टिकट दिए म जितिदिन्छु भने उसलाई टिकट दिए, उसले जित्यो, सङ्ख्या त बढ्यो नि त।
हो। अब यो सङ्ख्या बढाउने प्रसङ्गमा गगन थापाले के भन्नुभएको छ भने 20,000मा 2,000 थप्यो 22,000 हुन्छ, तर 2,000मा 20,000 आउँदैन, त्यो चाहिँ तल 18-15तिर झर्छ।
हो,
त्यस कारणले 20,000लाई 2,000मा, त्यो 2,000वालालाई त फाइदा हुने भयो, 20,000वालाको त जाने भयो नि भन्ने खालको कुरा आइरहेछ अहिले।
त्यो हिसाब उसलाई मात्रै थाहा छैन क्या, हिसाब हामी पनि पढ्छौँ, बुझ्नु भएन? ल त्यही गोर्खाको हिसाब गरौँ त, गोर्खाको 1 नम्बर उसमा त्यो काङ्ग्रेसको कति भोट छ? त्यही 2000 छ, उसको 20,000 छ नि त माओवादीको फेरि। अनि उसको चाहिँ उसको क्षेत्रमा चाहिँ हेरेर भएन, कसलाई सुनाएको यो उसले म्याथमेटिक्स के म अचम्म लाग्छ। त्यो म्याथमेटिक्स प्रचण्डजीलाई पनि थाहा छ, देउबाजीलाई पनि थाहा छ, म जब विजय मिश्रलाई थाहा छ। 20,000 2,000 कहाँको इक्जाम्पल दिन खोजेको?
होइन, अब आफ्नो जित हुने सुनिश्चित हुने हुँदा हुँदै हिजो 64को यो के अरे 74को क्यालकुलेसनको आधारमा त्यसरी ल्याएर
जस्तै तपाईँले हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् है त, मैले भन्नु खोजेको। अब चितवनको, तपाईँ चितवनको कुरा गर्नु सुन्नुहोस् न, जस्तो चितवनमा तपाईँले कुरा गर्नु न, चितवनको अब कुरा गऱ्यो भने अहिले भोटको काङ्ग्रेसको भन्दा त्यहाँ माओवादी भोट बढी देखिन्छ देखिँदैन?
हो, 20,000 घटेर 14,000 आएर 2,000ले बाँकी 7,000 लगिदियो कि?
अनि त त्यही त, अनि त्यो तपाईँले यसो गर्नुभयो भने त्योभन्दा अगाडि पनि त तपाईँले काङ्ग्रेससँग मिलेर गर्दाखेरि उसले भोट ल्याए, काङ्ग्रेसको भोट उनीहरूले विद्रोहमा उठाएको त त्यही गगन थापाले हो, उसलाई थाहा छ नि सबैलाई। त्यहाँको कार्यक्रममा गएन, गठबन्धनको कार्यक्रम कुनै पनि भाषण गर्न गएनन्। अनि गगन थापाले उठायो भने प्रश्न थियो, अनि गगन थापाले उठाएर 14,000 मात्रै भोट ल्याउने त भनेपछि आफ्नो अङ्कगणित हिसाब गर्नु पर्यो। त्यसैले उनले यो भनेर के भने हाम्रो चाहिँ धेरै छ तिमीहरूको कम छ भन्न खोजे, यो हुँदैन। फेरि उसले त्यही एउटा आफैले फेरि के गरेछ भने त्यो पुरानो चुनावको भोटको सङ्ख्याले अहिले आङ्कलन गर्न मिल्दैन भन्छन् फेरि।
हो, त्यही तर्क आइरहेछ डाक्टर साहब।
हो त्यही त, त्यो त हो नि त। त्यही भएर उसले भने कसको कति भोट हो भन्ने कुरा स्थानीय चुनावको अर्कै प्रक्रिया हुन्छ, हेर्नुहोस्, विकासको लागि हुन्छ, राजनीति त यसको भिन्नै हुन्छ। त्यसले गर्दाखेरि उनले गगन थापाले दिएको इक्जाम्पल चाहिँ किन यो इक्जाम म्याथमेटिक्स इक्जाम्पल मलाई थाहा छैन, तर कुनै पनि एङ्गलबाट त्यो 2000 र 20,000 भएको ठाउँको काहीँ पनि त्यसरी मागेको मैले देखेको छैन है। माओवादीले मागेको पनि, माओवादी पनि हिङ नभए पनि हिङ बाँधेको टालो जस्तो छ क्या, किन उनीहरूले माओवादीले गठबन्धन गरेर 74मा एमालेसँग गठबन्धन गरेर उनीहरूले भोट बढी बढी ल्याएको हो नि त, काङ्ग्रेसको त स्थिति नाजुकै भएको हो। त्यसो गर्ने हो भने त त्यो हाम्रो चाहिँ 20,000 उसको 2,000 भन्नुहुन्छ भनेदेखि त जोड्नु न टोटलमा तपाईँको भोट कम छ त्यहाँनिर।
हो, अब काङ्ग्रेसलाई सबभन्दा बढी डर चाहिँ हिजो त्यसरी जम्मा प्रत्यक्षतर्फ त्यही सिटमा खुम्च्याइदिएका थिए, त्यसो गर्दा उनीहरूलाई बढी सिट जाने होला, मूल पार्टी अथवा एक नम्बर पार्टी हामी बनाउला भनेको, प्रचण्डले त कम्युनिस्टतर्फको एक नम्बर पार्टी त हामी बन्नुपर्छ भनेर कहिले बाबुराम ल्याए, कहिले वामदेव ल्याए, कहिले को को भित्र्याउने हुन्, अब समाजवादीसँग एकता भन्दैछन्, बडाङबुडुङ गरेर प्रचण्डको ट्याक्टिस चाहिँ काङ्ग्रेसलाई साइजमा राखिदिने, आफू प्रधानमन्त्री हुने दिशामा गयो भन्नेतर्फ सङ्केत गर्न खोज्या त होइन डाक्टर साहब?
हो त्यही कुरा
र त्यो नै हुन त आँटेको होइन,
होइन। समग्रमा के हो भनेदेखि नि वामपन्थीहरू एक हुन्छन् भनेदेखि त्यसमा हामी नागरिकहरूले टाउको दुखाउने कुरै छैन, किन एक भए बहुमत ल्याए, जनताले भोट जित्यो भने जनताले दिएको भोटले त म्यान्डेट गर्न पायो नि त।
पाइयो।
अनि त्यसलाई तँलाई कमजोर बनाउँछु, तँलाई फेल गराउँछु, हामी मात्रै सरकार चलाउँछु भनेर काङ्ग्रेसले भन्नु पनि भएन। तर काङ्ग्रेसको मत त यसपालि पहिलो नम्बर हुन्छ भनेर सबैलाई थाहा छ। फेरि हेर्नुहोस् अहिलेको जुन गठबन्धन छ त्यो तानेर ल्याए पनि तपाईँले हेर्नुहोस् त, बिचरा बाबुराम भट्टराई के भन्दैछन्, मलाई चाहिएन क्या प्रत्यक्षमा भन्दैछन्, मलाई चाहिएन बाबु भन्दैछन्। के हो यो भने के हो, छोरी उठाउनु भनेर लागेको छ भने यो के हो त भन्दाखेरि हार्ने मानसिकता रहेछ, बुझियो कहाँ त्यो नारायण काई श्रेष्ठसँग झगडा गर्नु भनेर लाग्यो होला।
छोरी उठाउने भनेर लागेको छैन अहिले। अब
त्यसले गर्दा समग्रमा के हो भनेदेखि तपाईँले हेर्नु भने
उनी हार्ने मानसिकता बोकेको भएदेखि त किन आफ्नो दल हुँदा हुँदै अर्काको दलको चुनाव चिन्ह माग्न जान्थे होला नि त?
होइन, चुनाव चिन्ह मागेर सामान्य पद गएर सेफ ल्यान्डिङ गरेर बस्न खोजे, यसो सांसद भएर छोरीलाई अगाडि बढाउन खोजे। उसले चाहिँ जुन अहिले यति उमेरसम्म राजनीति गर्ने भन्ने डेडलाइन हुन्छ नि, त्यसलाई उसले अनुसरण गर्न खोजे होला नि, अलि एकाडेमिक मान्छे पनि हुन् नि त ऊ त। त्यसले गर्दाखेरि त्यो भित्रको कहानीहरू चाहिँ उसँग बुझ्दाखेरि हुन्छ धेरै कुराहरू। तर त्यो उठ्न नखोज्नु नै एउटा महानता हो नि त। जो स्वतन्त्रहरू जुन मागिरहेका छन् त्यो त उनले भनिसक्यो त मलाई प्रधानमन्त्री हुनु छैन भनेर। त्यतिखेर फेरि तैँले यो किन भनिस् भने त्यसलाई गाली गर्न त मिलेन। धन्यवाद तपाईँले यो स्वीकार, अरूलाई पनि सम्झाउनुहोस्, प्रधानमन्त्रीहरूलाई भन्नु पो पर्यो त हामीले त। भने सुरुवात डाक्टर बाबुराम भट्टराईले गरिदिनु भयो, यो सकारात्मक कुरा हो। उहाँले छोड्नु भनेको मतलब अब अरूले पनि बिस्तारै बिस्तारै म प्रधानमन्त्री हुँ, सबैलाई सामान्य पदमा राखिदियो भयो नि त, अनि कि कोही प्रधानमन्त्री हुँदैनन् होइन। तर मैले
छोड्ने नै भन्ने त कुरा आइसकेको छैन डाक्टर साहब, अब खैर त्यो देखिएला
होइन, उसले दुईवटा भन्छ, मलाई चाहिएन, म तपाईँलाई बताइदिन्छु है। उसले भने मलाई चाहिएन तर दिनुहुन्छ भने फेरि म लिन तयार छु भनेको थियो, दुईवटा शब्द बोलेछन्।
होइन, आसक्ति राख्दिनँ भनेका छन्।
तपाईँ यो सुन्नु न, म तपाईँलाई म शरदसिंह भण्डारीको घरमा शरदसिंह भण्डारीसँग कुराकानी गर्न जाँदाखेरि जुन कुर्सीमा म बसेका थिएँ, अनि मैले उहाँले किन तपाईँ यो चौथो नम्बरमा काटेर कसले राख्यो, किन राख्यो भनेर सोधेँ मैले शरदसिंह भण्डारीले।
अब आसक्ति राख्ने
उहाँले के भन्नु भने त्यो थियो नि पहिले उहाँको एक नम्बरमा डाक्टर बाबुराम भट्टराई नाउँ राखेको थियो पार्टी एक नम्बर हुँदाखेरि, अनि भरे काटेर चौथो नम्बर ल्याइयो भनेर भनेछ, न्युजहरू आयो, के हो त भन्दाखेरि अनि उहाँले विजयजी तपाईँ जुन कुर्सीमा बस्नुभएको छ नि त्यही कुर्सीमा डाक्टर बाबुराम भट्टराई बस्नुभएको थियो, म यहाँनिर बसेको थिएँ, यो टेबलमा यहाँ फल्ना फल्ना यहाँ मोहन ठाकुर यहाँ यहाँ यसरी बसेको थिएँ। त्यही उहाँले एक नम्बर आफ्नो नाउँ राख्नुभएकै थियो सुरुमा, त्यसरी राखेर गइयो। त्यहाँनिर के भयो भनेदेखि अनि होइन त्यहाँ पहिले अध्यक्ष भएकोलाई राख्ने उसलाई राख्ने भन्दाखेरि अनि तपाईँले दुई नम्बर राखे पनि उसलाई हुन्थ्यो, तर उसले के भने फेरि अर्कोले भन्ला अर्कोले भन्दा भने एकैचोटि उहाँले आफैले काटेर चौथो नम्बर राखिदिनु भयो। भनेपछि उहाँले के गर्नु भने त्यहाँ जुन प्लानबाट जानुभयो त्यहाँ पहिले सुरुमै पहिलो गाँसमै ढुङ्गा पऱ्यो उहाँलाई, डाक्टर बाबुराम भट्टराईलाई। पछि फेरि फेरि उपेन्द्र यादवसँग मिले, त्यहाँ पनि पहिलो ढुङ्गामै घाँस ढुङ्गा पऱ्यो, के अरे पहिलो घाँसमै ढुङ्गा पऱ्यो, अथवा त्यहाँ पनि उनी असफल भए। अब अहिले गइरहेछन्, अहिले पनि तिनले दुईवटा कुरा गरेर अहिले पनि उनलाई त्यहाँनिर गएर के भने यसरी जुनियर बनाउँछन्, यसरी जुनियर बनाउँछन् नि, त्यसले गर्दा उनी के हुन्छ भने असफल हुन्छन्।
दशा लागेको होला जस्तो लाग्छ क्या मलाई उनको चाहिँ।
अब बाबुराम भट्टराईलाई चुनावप्रति आसक्ति देखिएन, तर रामचन्द्र पौडेल 48 साल यता निरन्तर जितेका थिए अन्तिम यो चुनाव बाहेक। उनले फेरि तनहुँ एकबाट लाग्छु, विकास बाहेक मेरो कुनै अर्को स्वार्थ छैन भन्न थालेका छन्।
त्यति मात्रै भनेको छैनन्, मलाई एकपल्ट जितेर मात्रै मर्न मन लागेको छ भनेको छन्। हेर्नु कति लाज मर्नु, मलाई एकपल्ट जितेर मात्रै मर्न मन लागेको छ भनेको छन्। यो त के भनेको होला जस्तो लाग्छ क्या। मर्नको लागि पनि जित्नुपर्ने, मर्नको लागि सन्यास धारण गर्नु पऱ्यो, आश्रम बस्नु पऱ्यो होइन?
मर्नको लागि चाहिँ त्यस्तो हो डाक्टर साहब।
हो त नि, मर्नको लागि जित्नुपर्ने भने के त भने कि त बुढेसकालमा बिरामी धेरै हुन्छ, जित्यो भने के अरे सरकारी चाहिँ उपचार गर्न पाइन्छ भन्न खोजेको भने भिन्नै कुरा हो, त्यो उहाँको कुरा हो होइन। तर मलाई मर्नको लागि जिताऊ भन्ने कुरा चाहिँ यो चाहिँ उहाँको समाजवादभित्र कुनै पनि कुरा पर्दैन क्या। उहाँले समाजवादको किताब लेख्नुभएको थियो, मैले पढेको थिएँ, तर अब त्यो चाहिँ बेकारमा पढेको जस्तो लाग्न थाल्यो क्या। त्यो मर्नको लागि जिताऊ भन्ने भएपछि कुन सिद्धान्त अन्तर्गत हो यो?
अब चुनावपछि डाक्टर साहब त्यसो भए धेरैको अपेक्षा छ यहाँ को प्रधानमन्त्री भन्ने। रामचन्द्र पौडेललाई एकचोटि जितेर त्यो हिजो 17चोटि हार्दाको त्यो तोड, त्यो घिटघिटो अझै छ। वामदेव गौतम प्रधानमन्त्री हुनै प्रयोजनको लागि मिलेसम्म भन्ने हिसाबले लागेका भन्ने पनि छ। अब प्रचण्डसँगै गएर पार्टी नै एक बनाएर लागि पर्न पाएदेखि तै बनाइदेलान् भन्ने छ। प्रचण्ड आफै त्यो कम्युनिस्टभित्रको सबभन्दा ठुलो पार्टी बनाउनु पाए त मै हुन्थेँ भन्ने पनि छ। काङ्ग्रेसतिर हेऱ्यो भनेदेखि शेरबहादुर देउवा मलाई ज्योतिषले 7औं पटक भनेको छ, 5औं पटक भयो, अब छैटौँ पटक भन्ने छ। गगन थापा अब अहिले त युवा नेताको माग छ, म आउन पाएँ भन्ने छ। प्रकाशमान सिंह चाहिँ नि होइन, मलाई एकचोटि प्रधानमन्त्री भएर विकास गर्न मन लागेको छ भन्न थालेका छन्। चुनावपछिको सबभन्दा पहिलो ध्याउन्न माधव नेपालले पार्टी त फुटाए तर प्रधानमन्त्री बन्छु कि बन्दिनँ, 5 वर्षपछि त सन्यास भन्न थालिहालेँ भन्ने छ। केपी ओली म त मूल दैलोबाट आउँछु, परमादेशी दैलोबाट होइन भन्न थालेका छन्। कसको पल्ला भारी हुने जस्तो के देख्नुहुन्छ डाक्टर साहब यी समग्रमा?
यति भन्दैमा एउटा सुन्नु, एउटा शेरबहादुर देउवा मात्रै डेन्जर जोनमा छैनन्, अरू तपाईँले अहिले सब भनेका सबै डेन्जर जोनमा, रातोपत्ती बोले सबैलाई।
देश बनाउँछु भन्ने छैन, प्रधानमन्त्री को बन्छु भन्ने भयो,
वामदेव गौतम कुनै हालमा चुनाव जित्न सक्दैनन्, रामचन्द्र चुनावै हार्छन्, रामचन्द्र पौडेल चुनावै हार्छन्, त्यही त त्यो सपना, वामदेव हार्छन्, रामचन्द्र हार्छन् होइन।
चुनावै हार्छन्। अब त्यत्रो चिन्ह लिएको नि काम नहुने भयो डाक्टर साहब त्यसो भए।
अब प्रचण्ड
अनि गठबन्धनबाट आउँदा पनि वामदेव रामचन्द्र हार्ने भयो डाक्टर साहब
गठबन्धन भनेर पार्टीले माथि गरेर हुन्छ, तल भोट हाल्छन्। तपाईँले त्यहीँ हेर्नुहोस् न, उपेन्द्र यादवको छोरालाई भोट हाले काङ्ग्रेसले, त्यहाँ काङ्ग्रेसको भोट कति आयो मेयरमा, विराटनगर उपमेयरमा के भयो उपेन्द्र यादवको छोरालाई?
भनेपछि अर्कोचोटि पनि रामचन्द्र पौडेलले चुनाव लड्नु पर्ने भयो त्यसो भए, किनभने जितेर मात्रै भन्ने भन्नुभयो नि डाक्टर साहबले अघि
होइन, त्यो मैले भने समानुपातिकमा बसेको हुन्छ उहाँले, त्यो प्रत्यक्षमा उठ्छु भन्नु बेकार छ। चट्ट त्यही त भन्नुभयो, प्रत्यक्षमा बस्ने, राष्ट्रपतिको लाइनमा बस्ने ढुक्क हुन्थ्यो, मेरो सुझाव हो मान्नुहुन्छ भने होइन।
भनिसक्नुभयो तनहुँ एकबाट लड्छु भनेर।
तर उहाँ अब कुनै पनि हालतमा चुनाव जित्न सक्नुहुन्न र प्रधानमन्त्री हुने त कुनै चान्सै छैन भने मैले हिजो भर्खर एकजना ज्योतिषसँग कुरा गरेर आउँदाखेरि त्यो ज्योतिषले त लेख्नु भएकै रहेछ, लेखेँ त्यो जमानामा जतिखेर उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुने योगै छैन भनिदिनु भएको थियो, त्यही भएर कतिपल्ट हारे हेर्नुहोस् है।
अब अरू व्यक्तिको
अब अरू तपाईँले हेर्नुभयो भने गगन थापाको त पहिले पनि एकपल्ट महामन्त्री हुन्छु भने दोस्रोपल्ट महामन्त्री भए, अहिले प्रधानमन्त्रीको कुरा छ। अब भविष्यको 5 वर्ष पछाडिको अर्को इलेक्सनमा प्रधानमन्त्रीको दावेदार उहाँको एकदम ठिक छ फेरि, तर अहिलेदेखि चर्चा त गर्नु पऱ्यो। त्यो रणनीति उहाँले चर्चा गरेको, अहिले नै उहाँलाई प्रधानमन्त्री दिनेवाला छैनन्। किनभनेदेखि त्यो प्रधानमन्त्रीको लाइनमा अहिले तपाईँले हेर्नुभयो भने देशभरि यदि पाउने नै हो भने शेरबहादुर नभयो भने शेखर कोइरालाले पाउनुपर्ने पाला, त्यस पछाडि मात्रै उनको पाला आउँछ क्या। किन शेखर कोइरालाले त अहिले अस्ति भोट ल्याएर देखाइसक्यो नि त, आफ्नो हैसियत त बढाइसके, अब त्यो हैसियत त उसले पुऱ्याउनु पाएका छैनन्। त्यसले गर्दा उनले म प्रधानमन्त्री हुन्छु भन्नु भने चाहिँ भविष्यको 5 वर्ष पछाडिको चाहिँ त्यसको लागि तयारी गरेको हो भने चाहिँ बधाई छ अथवा अग्रिम शुभकामना दिनुपर्छ। अहिलेको लागि हो भने चाहिँ गफै दिएका हुनु उनले भन्ने कुरा बुझ्नुपर्छ। यति हो कुरा चाहिँ। अब बाँकी जहाँसम्म तपाईँले हेर्नु भने केपी ओली होइन, प्रचण्डजीको के कुरा छ भनेदेखि प्रचण्डजीको ठाउँ जुन ठाउँ उठ्न खोज्दै हुन्छ नि, म त के भन्छु भने प्रचण्डज्यूलाई चितवनमा नउठ्नुहोस् भन्छु। तपाईँ किन भन्नु होला? त्यो बाँदरमुडे घटना नै त्यो क्षेत्र पर्छ क्या उहाँको। त्यो जुन घटना भएको छ मान्छे चाहिँ 45 जना कति मरेको थियो नि त, उनीहरूको आत्मा त भड्किरहेको छ नि त।
होइन, अघिल्लोचोटि जित्नुभएकै हो, अब फेरि जित्नुहुन्छ नि।
कहाँ जित्नु पर्ने खड्को त भयो नि त्यतिखेर। छोरा बिचरा उमेर चुनाव हुँदा त खड्को खस्नु भयो छोरा, कस्तो चुनावको बेला खस्नुभयो नि त, सेन्टिमेन्ट पाउनुभयो, तर छोरा क्षति त भयो नि त ठुलो। हामीलाई पनि के भनेदेखि त्यस्तो एउटा छोरा, एउटा त जम्मा छोरा, त्यो पनि बिचरा यस्तो स्थिति भयो, अलिकति पारिवारिक रूपमा शोक त हुन्छ नि त। त्यसले मैले के भने त्यो आत्मा भड्किएको छ, त्यो आत्माले जे पनि गरिदिन सक्छ, त्यही भएर उहाँलाई नउठाउनुहोस् भनेको थिएँ मैले क्या त्यहाँनिर एकजना माओवादी नेतालाई भनेको थिएँ।
अनि जब के अरे प्रकाशको मृत्यु भइसकेपछि मलाई त मान्छेले तुरुन्तै फोन गरेर है तपाईँले भन्नुभएको थियो हामीले चाहिँ हे माओवादीले यस्तो धर्मकर्म मान्दैन भनेर नभनेको भन्नु होइन। अनि मैले त्यसो भएपछि अहिले पनि म त्यही भन्छु, प्रचण्डज्यू फेरि कुनै न कुनै क्षति हुन्छ, त्यो कि त्यही एरिया अर्को एरिया उठ्नुहोस् क्या, त्यो कि त बाँदर मुढे त्यो एरियालाई चाहिँ अर्को क्षेत्रमा पारिदिनुहोस् अलिक सोर्स लगाएर फोर्स लगाएर, तर त्यही एरियामा तपाईँ भएपछि त्यो आत्माहरूले त बैठक गर्छ नि त। साइकोलोजी रूपमा मैले बुझ्दाखेरि आत्माहरूले बैठक गरेर केही न केही उहाँलाई त अप्ठ्यारो पार्छ। हेर्नुहोस्, किन धर्म यो त मन्दिर तपोभूमिको देश, मन्दिरै मन्दिरको देश होइन, तन्त्र मन्त्रको देश। अस्ति म पशुपति गएको थिएँ, यसरी एउटा मान्छे यसो गरेर एउटा स्याउ निकालेर हातमा दियो क्या मलाई, चट्ट जादु गरेर नि, चट्ट हात खाली छ, हात ट्याक्क यसो गरेर ट्याक्क ल्याएर दियो भनेपछि यसो जादु गर्ने मान्छे छ्यास पाइन्छ नि त्यहाँतिर त। अब त्यसो भएपछि मैले भनेको त्यही भएर कहिले किन भैँसी पूजा गर्नुभएको छ बिचराले, मान्नुहुन्न भन्दा एउटा हुन्थ्यो नि भैँसी पूजा, भैँसी पूजा
त्यसो भए तपाईँले देखेको व्यक्ति को हो डाक्टर साहब चुनावपछिको प्रधानमन्त्री?
होइन। प्रधानमन्त्री त अहिले मैले देखेको दुईजना मध्ये एकजना हो, एउटा चाहिँ शेरबहादुर देउपा नै हो र अर्को चुनाव हुने स्थिति नभएर राज संस्थाले कुनै न कुनै रूपमा ल्याउने आन्दोलन सान्दोलन गऱ्यो भने कुनै समिति बन्नुपर्ने स्थिति भयो भने डाक्टर शेखर कोइराला र केपी ओली।
राज संस्थाले शेखर कोइराला कसरी राज संस्थाले टेकओभर गर्दा जालान्, केपी शर्मा ओली कसरी जालान्?
केपी शर्माले त अब जलहरी चढाएका छन्, आरतीमा गए पशुपतिमा, रामको जन्म नेपालमै भनिरहेका छन्।
त्यो हिन्दू धर्मको प्रश्रय होला, राज संस्थाको कसरी भयो त
राज संस्थाको एउटा ग्याङ अथवा एउटा ग्रुपसँग उहाँको आस्था प्रबल छ, अथवा उहाँ हिन्दू धर्मको पनि आस्तिक समाजवादको कुरामा उहाँ पनि पोख्त हुनुहुन्छ, जेमा पनि इक्जाम्पल धार्मिक दिनुहुन्छ होइन। त्यही भएर के हुन्छ भने उहाँलाई लान सक्छ, किनभने एउटा योभन्दा अगाडि राजनीतिक शक्तिविहीनलाई ल्याएर उसले बनायो नि उपाध्यक्ष दुईवटा ज्ञानेन्द्रले, त्यसले गर्दा असफल भए। अब राजनीतिक शक्तिको रूपमा रहेको दुईवटा, एउटा कोइराला परिवार, मैले के भनेको थिएँ नि, कोइराला परिवार 7 साल पछाडि तपाईँले हेर्नुभयो नेपालमा कि त बिपी निवासमा विराटमा शासन थियो कि त नारायणीमा शासन थियो, कि उता हुन्थ्यो कि यता हुन्थ्यो, बिचमा कोही थिएनन्। बिचमा अहिले गडबड भएको छ, अब फेरि त्यो पुनरावृत्ति हुनसक्छ, अथवा फेरि कोइराला राजपरिवारले के भने कोइराला परिवारसँग दोस्ती गरेर तिमी म तिमी म भनेको गर्दा त्यसको विकल्प को छ भन्दाखेरि अहिले देशभरि सञ्जाल भएको शेखर कोइराला छन्। त्यसैले अब त्यतिखेर मैले भुल गरेँ, राजनीतिक शक्तिलाई ल्याइनँ, अब अहिले म राजनीतिक शक्तिलाई ल्याउँछु भनेर पहिले उनले सोध्ने भनेको चाहिँ केपी ओलीलाई नै हो। केपी ओली तयार भयो भने उनलाई नै रेतक बनाउँछन्, होइन भनेदेखि दोस्रोमा त फेरि शेखर कोइराला हो। मैले देखेको त्यो भएर। त्यही भएर तपाईँले अब यो चुनाव भयो भने शेरबहादुर देउपा नै हुन्छन् प्रधानमन्त्री चाहिँ।
प्रधानमन्त्रीमा? अनि प्रचण्डले कसरी मन थाप्नु, अन्तिम इनिङ्स कसरी दिने त?
प्रचण्ड त ग्रान्ड डिजाइन 2 को भिलेन हुनु, अब भिलेनको के हुन्छ, उन्नति हुन्छ कुनै फिल्ममा, कुनै पनि फिल्ममा
अन्तिम इनिङ्स देशले सम्झिने गरेर केही गर्न मन छ भनिराख्नु भएको छ।
केही गर्नलाई पदमा बस्नु पर्दैन। प्रदीप गिरी कुनै पदमा नबसेर पनि गाउँको विकासमा धेरै काम गरेका छन् त।
हुन त उहाँ अहिले स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ डाक्टर साहब।
गरिदियो, त्यही मैले इक्जाम्पल दिएको।
हामी
त्यही भएर कहिले उहाँ पदमा मैले उहाँले के भन्छ भने कसैलाई बदनाम गराउनु छ भने मन्त्री बनाइदिनुपर्छ भन्नुहुन्थ्यो उहाँले जिस्केर, कसैलाई बदनाम गराउनु छ भने मन्त्री बनाइदिनुपर्छ भन्नुहुन्थ्यो, किनभने मन्त्री भयो कि या बदनाम जो पनि हुन्छ भनेर। जतिसुकै निष्कलङ्क मान्छे मन्त्री पदमा गइसकेपछि यस्तो छ यो नेपाल, तिनीहरू चाहिँ बदनाम भइहाल्छन् भन्नु त ठ्याक्कै ठ्याक्कै पुगेको छ उहाँले भनेको कहिलेकाहीँ भेट्दाखेरि। अब हामी प्रदीप गिरीजीको स्वास्थ्य लाभको कामना हामी गरिरहेको छौँ। अहिले पनि उहाँको परिवार, उहाँको श्रीमती भारती सिलवाल गिरीले एउटा विज्ञप्ति निकाल्नु भएको छ आज भर्खरै 1-2 घन्टा अगाडि होइन। त्यसो उहाँले सबैले प्रार्थना गरौँ भनिरहनु भएको छ। अलिकति मिराकल भयो भने अथवा भगवान दाहिने भयो भने अथवा सबैको आशीर्वाद लाग्यो भने उहाँ फेरि पनि आउनुहुन्छ। मलाई पनि के मैले पनि भनेको थिएँ एउटा कुरा, के भनेको थिएँ भनेदेखि तेस्रो विश्वयुद्ध हुन्छ, तेस्रो विश्वयुद्ध हुन्छन् भनिरहेको छन् नेपालका विश्लेषक विश्लेषण, तर प्रदीप गिरीले विश्लेषण गरेर हुन्छ कि हुँदैन कुरा भनेर उसले विश्लेषण राम्रो गरिदिन सक्थे। त्यो क्वेसन उहाँ, त्यसको एन्सर चाहिँ उहाँसँग मलाई सोध्न मन लागिरहेको छ, तर अब अहिले त उहाँ बोल्न सक्ने स्थितिमा हुनुहुन्न। तर के अरे उहाँ घर फर्किनु भयो भने स्वस्थ भएर उहाँलाई चाहिँ तेस्रो विश्वयुद्ध अब के हुनेवाला छ कि छैन, किनभने उहाँसँग मैले विश्वको समाजवादको बारेमा धेरै एक महिना लामो लगाएर सबै सुन्ने अवसर पाएको छु। त्यो भएकोले पनि के छ भनेदेखि उहाँको स्वास्थ्य लाभको कामना गरौँ। तर समग्र नेपालको राजनीतिमा के हुन्छ भने तपाईँले हेर्नुभयो भने चुनाव हुन्छ कि हुँदैन थाहा छैन। हामीले कहिलेकाहीँ के गर्छौँ भनेदेखि नि डक्टर नेरी जाने उपचार गर्न भन्ने हुन्छ नि त, अनि आज जाने नाम त आएको हुन्छ, अनिखेर आज नजाउँ फुर्सद पाइने भोलि जाउँ भन्ने हुन्छ नि। त्यस्तो यहाँको डिजाइन जमिनदारहरू जो अमेरिका, भारत, चिन यिनीहरू छन् नि, यिनीहरूले यसलाई सार्नुपर्छ भनेर जस्तो संविधान सार भनेको भने गरेको थियो नि संविधानलाई इन्डियाले कतिपटक, तर जबरजस्ती नेपालले गर्नु परेको थियो नि त। अब अरू देशले सार भनिदियो भने अथवा केही काहीँ उपद्रव भइदियो भने उपद्रव हुने चान्स पनि बढी छ। हेर्नुहोस्, अहिले मैले जोसँग अघि भर्खर कुरा गर्दै थिएँ, उहाँहरू एकदम तयारीमा हुनुहुन्छ आन्दोलन अगाडि बढाउनलाई।
यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ भदौदेखि आन्दोलन सुरु हुन्छ भने चाहिँ अहिले वर्षाको सिजन सकेपछि यो अहिले धार्मिक व्यक्तिहरूलाई के छ भनेदेखि नि एउटा ठुलो भूकम्प नेपालमा आउँदैछ भने हाउगुजी भएको छ अहिले है। ठुलो भूकम्प नेपालमा यो 5 पनि होइन, 6 पनि होइन, होइन 6 5 पनि होइन, 6 पनि होइन भनेदेखि डबल रेक्टर एक्सलको भूकम्प आउँदैछ, जसले गर्दाखेरि धेरै त
त्यो भूकम्प भने कस्तो भूकम्प डाक्टर साहब? राजनीतिक तरङ्ग दिने भूकम्प
होइन होइन प्राकृतिक भूकम्प पनि आउँदैछ भनेर राजनीतिक चाहिँ अब यो एक हप्ताको म्याद तिनीहरूले दिइरहेको छन् होइन, त्यही भएर उनीहरू अलिकति बाहिर आएको छैन। उनीहरूले चाहिँ त्यसको प्लानिङ, त्यसमा पूजापाठ गर्ने के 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 गर्दैछन्। तर त्यो धार्मिक शक्ति तपाईँलाई मैले अस्ति भनेको थिएँ, दारी पालेको एउटा कथा सुनाएको थिएँ नि त, जति जति लामो दारी भयो त्यति त्यति राज संस्थालाई खोजिरहेको छन् कि मान्छेहरूले।
रोक्नलाई
पशुपति जान्छु, लामो दारी भएको मान्छे सोध्यो भने राजाको बारेमा कुरा यति प्रश्न गर्न थाल्छन् है। त्यो छ नि के हो के हो त्यो चाहिँ
माधव नेपालले केपी शर्मा ओली बारेमा टिप्पणी गर्दाखेरि मैले भात खुवाएर पैसा दिएर पठाएको मान्छे 11 वर्ष जुनियर, 11 वर्षपछि सदस्यता लिएको भन्ने हिसाब।
कस्तो राम्रो कुरा गरे, आधा कुरा मात्रै गरे, अर्ध सत्य बोले तिनले। तिनले भात खुवाएकै हो, 2 महिना पालेकै हो, तर म उनीहरू उताबाट घुमेर के उनी मात्रै होइन, मनमोहनलाई, सिपी मैनालीलाई एकपल्ट इन्टरभ्यू दिनुभएको छ त्यो बेलामा, पञ्चायतकालमै दिनुभएको छ। के अरे त्यो के अरे सङ्घ हुँदा भर्खर भर्खर बौद्ध आउँदाखेरि म त पत्रिका जब म भन्न 50 51 तिर यसै कतिखेर दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने नि, मलाई पक्राउने काम चाहिँ त्यही ओलीले के अरे माधव नेपालले गरेको भन्नुभएको छ। किनकि उहाँको घर रौतहटमा पर्थ्यो हेर्नुहोस् होइन, मनमोहन अधिकारीहरू त्यो उहाँको डेरामा जान्थे विराटनगर, अनि जोगबनी हुँदै गएर फेरि बैरगनियाबाट त्यहाँ गौरमा छिर्थे, अनि यता काठमाडौँ आउनु पर्थ्यो कि बाटो बिचमा अब जाँदा पुलिसले पक्रिन्छ भनेर, अनि त्यो सबै उहाँलाई थाहा हुन्थ्यो। एक दिन त्यही एमालेको नेताहरू जो मालेका नेताहरू छन् नि, ठ्याक्कै उहाँ जुन दिन पक्रियो अरे नि गौरमा, ठ्याक्कै त्यही दिन उहाँ पुग्नु भएको थियो क्या त्यहाँनिर भेट्नलाई। भनेपछि यतातिर गएको कुरा खबर पनि उहाँ पुग्राउनु जानुभयो भनेर उहाँमाथि आरोप लगाएको छ। किन उहाँले सिआइडी गिरी गर्नुभयो भने उहाँमाथि आरोप लगाएको छ, त्यही भएर उहाँले यति बस्नुभयो, पैसा पनि दिनुहुन्थ्यो, अनि सरकारलाई जानकारी पनि गराउनुहुन्थ्यो होला। त्यसो भए दुइटै काम गर्नुहुन्थ्यो, आधा मात्रै सत्य बोल्नुभयो, आधा चाहिँ जुन आरोप लगाएको छ के अरे जुन आरोप सिपी मैनालीले लगाएको छन् उहाँलाई, त्यसको पनि जवाफ दियो हुन्थ्यो क्या उहाँले। जो पनि जान्छन् रौतहटमा किन पक्रिन्छन्? केपी ओली कहाँ पक्राउ परेको? रौतहटै पक्राउ परेको। मैले पुऱ्याएँ भन्छन्, अनि पुऱ्याउने पनि खुसुक्क मैले पुऱ्याउनु त पुऱ्याएँ हजुर, मेरो ड्युटी यही हो, तर यहाँ छोडिदिएको छु भनेर पुलिसलाई भन्दैन, पुलिसले लगै पक्रेर लगिहाल्छ नि। भनेपछि के छ भनेदेखि मदन भण्डारीको हत्याको केसमा आफू त्यत्रो मदन भण्डारी मर्ने बित्तिकै पावरमा त उही गयो नि त, तर खोइ खोजे कहिले पनि, प्रधानमन्त्री पनि भए, के के भए, कहिले खोजेनन्, गफ दिएर हुन्छ। उनमा त अझै वास्तवमा राज्य पक्षमा मिलेको भनेर परमाणुको रूपमा उनी काठमाडौँमा चुनाव हार्दाखेरि नयाँ पत्रिकाले त फुल पेज हालेको थियो नि त फोटो, राजालाई ढ्याक चढाएर नमस्ते गरेर मलाई प्रधानमन्त्री बनाइदियो भनेर। एउटा कम्युनिस्टले कहिले त्यसो गर्छ? भनेपछि किन गर्यो त भन्दाखेरि उनी असलमा कम्युनिस्ट होइन, कम्युनिस्टको जिनै छैन उनीसँग, कम्युनिस्ट बन्न कसैले लगायो त्यसको काम गरेर बसे। त्यही भएर उनले आधा त सत्य बोले, मैले पैसा दिएको हो
भनेपछि माधव नेपाल असल कम्युनिस्ट होइनन्।
होइनन्। माधव नेपाल त्यो ऊ जस्तो के अरे केपी ओली जस्तो असल कम्युनिस्ट चाहिँ होइनन्।
अब त्यसो भए असल कम्युनिस्टको प्रचण्ड हुन् डाक्टर साहब? सच्चा क्रान्तिकारी त हामी हौँ भनिरहेछन् प्रचण्डले।
होइन, त्यो त सच्चा क्रान्तिकारी, पैसा कमाउन क्रान्तिकारी हुन्छ नि त। रत्नाकर के अरे एउटा के डाकु भनेको थियो इन्डियामा, त्यो पैसा कमाउँथ्यो अनि जनतालाई बाँड्थ्यो। हेर्नुहोस् न, पैसा कमाउँथ्यो, लुट्थ्यो अनि जनतालाई बाँड्थ्यो क्या, पैसा लुट्थ्यो जनतालाई बाँड्थ्यो। तर प्रचण्डको एन्ड कम्पनीवाला पार्टीले भ्रष्टाचार गर्यो, कमिसन लियो, जनतालाई बाँडेन कि आफै खाएर बस्छ क्या यो। त्यो डाका भन्दा नि खतम होइन भन्नु त। त्यो डाकाले त के गर्थ्यो, मैले इतिहास पढेको थिएँ, गरिबको ठाउँमा लगेर बाँड्ने, कसैको छोराछोरीको बिहा भएको छ भने छोरीको बिहा दहेज दिनु पऱ्यो भने त्यो डाका लुटेर ल्याएर दिने अरे के। डाका त गाउँमा एकदम फेमस, भगवान् सबैले मान्थे, तर उसले लुटेर ल्याउँथ्यो। यहाँ पनि सरकारसँग लुटे, केसँग लुटे, व्यापारीसँग लुटे, तर त्यो के व्यक्तिगत सम्पत्ति बनाए यिनीहरूले। त्यो भएर यिनीहरू चाहिँ त्यो डाका भन्दा पनि गए गुज्रेको भयो नि, कहीँ सामाजिक काममा खर्च गरिदिएको त हुन्थ्यो नि त।
डाक्टर साहब यो
कहीँ तपाईँ सुन्नुभएको छ प्रचण्डले फल्नाको बिहामा यति खर्च दियो भने सुन्नुभएको छ? फल्ना भुकमरी हुँदा यति दान गरे प्रचण्डले भने थाहा छ, सुन्नुभएको छ?
सामान्यतया उनी बिहामा गएको पनि देखिँदैन नि त, कार्यकर्ताहरूको त्यस्तो अलि लगाव लगाएर।
त्यही त, अब त्यो तेस्रो ध्रुवबाट आएको के चन्द्रलोकको नेता त होइन नि ती त।
अब डाक्टर साहब प्रदेश सरकार रहने नरहने 5 वर्षभित्र थाहा हुन्छ भनेर गगन थापाले भने। भनेपछि काङ्ग्रेस पनि अब यो प्रदेश सरकार त फाल्नुपर्छ भन्ने लाइनतिर क्रमशः गएको हो डाक्टर साहब?
काङ्ग्रेस त नि सत्तामा पुग्न पाइने लोभले मात्रै सङ्घीय सरकार उसले प्रदेश मानेको। पहिले काङ्ग्रेसको कुनै पनि नेताको सोचमा सङ्घीयता मान्नुपर्छ भन्ने छँदै थिएन, कुनै पनि नेताको थिएन।
रामचन्द्र पौडेलले भाउँतो भाउँतो भन्थे होइन?
भन्थ्यो हो, रामचन्द्र पौडेलले यो के भाउँतो भाउँतो ल्याएको भन्थे। कुनै पनि नेताको सोचमै त्यो थिएन, इभेन प्रचण्डको सोचमा पनि थिएन त्यो त। पछि माओवादीको के अरे मधेसवादीहरूले दोस्रोपल्ट आन्दोलन गर्न थियो भने भारतले गर्न लगाएर फेरि उनीहरूले आफैले पनि गर्न त के सक्थ्यो बिचरा। भारतले उनीहरूलाई आन्दोलन गर्न लगाएर एम्बेसीभित्र 8 बुँदे सम्झौता बनाएर ड्राफ्ट अनि गिरिजा बाबुलाई जबरजस्ती गर्न लगाए, त्यहाँ संहिता दिनुपर्छ भन्ने माग पारित गर्न लगाए। भारत दाहिने भएर गराएको हो यो, न त माओवादीको सोचमा भइदिएको भए त्यो 63को अन्तिम संविधानमा आइसक्थ्यो, यस्तो बनाउँछौँ भनेर खाका त्यहाँ आउँथ्यो, त्यो आएन। त्यसले गर्दा के भनेदेखि न काङ्ग्रेस चाहन्थ्यो न त्यो चाहन्थ्यो। त्यसै नचाहिने मान्छेले 5 वर्ष पछाडि भन्नु मतलब उसले के भने अहिले त वैधानिक रूपले सकिँदैन नि त। अब त्यो किन अब संहिता विरोधीहरूले भोट अर्कोतिर हाल्छन् भनेर उसले माग्नु पनि स्वाभाविक हो। तर काङ्ग्रेसले अहिलेदेखि नै खुल्लम खुला हामी चाहिँ यो क्यान्सल गराउँछौँ भनेर जानको लागि त त्यहाँ चुनावमा मान्छे नउठाउनु पऱ्यो नि त, अब छोड्नु पऱ्यो। म त के भन्छ, जसले जसले भन्छ संहिता चाहिँदैन उनीहरूले उम्मेदवार उठाउनु भएन, त्यो क र ख हुन्छ नि प्रदेशमा।
त्यसमा जस्तो रवि लामिछानेको पार्टीले नउठाउने भन्यो, तर मुख्यमन्त्री फेरि उठाउने भन्न थाले।
मुख्यमन्त्री कसरी हुन्छ भन्नु त तपाईँले एउटा त्यहाँ सांसद जित्यो गएपछि भोट भएपछि मुख्यमन्त्री हुने हो, अनि मुख्यमन्त्री उठाउने कसरी भन्नु त? के अरे छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भने जस्तो भयो क्या। पहिले छोरा पाउनुपर्छ अनि पो कन्दनी बाटेर लगाउनुपर्छ, अनि भने पहिले सांसद हुनुपर्छ अनि पो मुख्यमन्त्री हुन्छ र सिस्टम त्यो छ। संविधान विधानै संविधानै पढ्न भ्याउँदैन नि के हो नि। समाचारको एउटा स्टोरी बनाएको यस्ताले भनेर हुँदैन नि,
यो सङ्घीयताको विषयमा अहिले सबभन्दा बढी स्वतन्त्रहरूले प्रश्न उठाए, अलि भ्रष्ट बढी भयो, आर्थिक ल्याकत देशको भन्दा बढ्ता भयो यो भन्ने खालको भएपछि त्यही भएर यो एउटा पासा फालिएको हो,
होइन। तपाईँले हेर्नु भने त्यो एमालेको दोस्रो पुस्ताको नेताहरूले पनि संहिता काम लाग्दैन भन्दछन्।
महेश बस्नेतले भनेका पनि थिए।
महेश बस्नेतले अर्को एउटा गोकुल बास्कोटा यिनीहरूले भनिरहेका छन्। त्यसले गर्दा के भन्दाखेरि उनीहरूले बोल्नु भनेको उसको दिमाग बोलेको भन्छन्, केपी ओलीको दिमाग बोलेको भन्छन् मान्छेहरूले। त्यसले गर्दाखेरि साँच्चीकै संहिता भनेको अरू कसैलाई चाहिएको छैन, मधेस प्रदेशलाई मात्रै चाहिएको छ, मधेस केन्द्रित दललाई मात्रै चाहिएको छ। हुन पनि त्यो संहिताको कुरा मधेस केन्द्रित दलले नै पहिले उठाएको हो। सुरुमा उठाउने भनेकै गजेन्द्र नारायण सिंह हो संहिताको कुरा। तर त्यो संहिताको बनाउने क्रममा यति गर्न खोजेको टुक्रा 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 पारेर आफ्नो पहुँचलाई टुक्रा टुक्रा, कि नेपाललाई टुक्रा टुक्रा पार्ने सिद्धान्त चाहिँ कसको छ भनेदेखि भारतको छ, सोच छ। यसको इक्जाम्पल तपाईँलाई दिन्छु म। राजीव गान्धीले वीर नेवाङलाई, जो वीर नेवाङ थियो नि पूर्वपट्टिको, जसले दुईवटा गाविसमा भाषाको आन्दोलन गरेका थिए नेपाल पञ्चायत व्यवस्थामै, उसलाई पक्रेर थुनेको थियो यहाँ होइन। थुन्दाखेरि उसले के गर्यो भने उसलाई अब त्यो नेवाङ जातिको अरू अरू हुन्छ नि पञ्चहरू, उनीहरूले राजालाई गरेर हजुर यो मान्छे यस्तो होइन, सोझो मान्छे छ, यसलाई छोडिदिनु पऱ्यो भनेर राजाको आदेशमा उसलाई छोडिदिए। अनि दार्जिलिङ गयो, त्यहाँ रका मान्छेहरूले यसो भेला गरी होला लिएर गए राजीव गान्धी नेरी। वीर नेवाङले मसँग कुराकानी गर्दा के भन्नुहुन्छ भने राजीव गान्धीले 6 करोड रुपियाँ पैसा दिन्छु भन्थ्यो, तपाईँ स्वतन्त्र लिम्बुवानको लागि लड्नुहोस्, 6 करोड पैसा लिएर जानुहोस्, हतियार कति चाहिन्छ भन्नुहोस्, साथी हाम्रो यहाँबाट पठाइदिन्छन्, तर ढुक्कसँग आन्दोलन गर्नुहोस् भनेर क्या। तरङ्ग भयो, मलाई त कति ठुलो मान्छे बनाएर ल्याएर रहेछ यिनीहरूले त भनेर। किनभने उता अब दुईवटा गाविस गरेको भागेर त्यहाँ गएर बसेको छ, कति खाना कहाँ कसरी खाउँ भनेर बसिरहेछन्, 6 करोड पैसा गर्छ, हतियार कुरा गर्छ, मलाई ठुलो नेता बनाएर ल्याए यिनीहरूले भनेर त भरे मेरो असली थाहा पायो भने त मलाई यिनीहरूले मारिदिन सक्छन्, यस्तो काम चाहिँ म गर्दिनँ भनेर उसलाई त्यहाँ त त्यो भनेन, मनमा त्यो उठ्यो अरे। अनि हुन्छ सम्पर्क गर्छु हजुर म भनेर त्यहाँ त हुँदैन भन्नु भएन। अनि त्यहाँबाट निक्लेको, त्यहाँबाट अहिले आएँ। अनि है पछि आएर चाहिँ उहाँहरू तिमीले मेरो बारेमा के भन्यौ, कहाँ म त्यो गर्न सक्छु भनेर गरेर टारेँ भन्ने हुन्थ्यो। भनेपछि लिम्बुवान छुट्टै उनीहरूलाई पहिलेदेखि चाहिएको थियो, उता त थारुवान छुट्टै चाहिएको, थारूको नेताले मसँग कुरा गर्दा भनेको छन्, हेर्नुहोस् बोलाएर यस्तो यस्तो गरेको थियो भनेर। मधेस टुक्राउने कुरा त किताबमै लेखेको छ रको मान्छेले, मधेस त उता राख्ने भनेर राजीव गान्धीसँग महेन्द्रको के अरे इन्दिरा गान्धीसँग महेन्द्रको कुरा हुँदाखेरि मधेसमा केही कुरा गरेर मलाई सोधेर गर भनेर इन्दिरा गान्धीले भनेको, राजमार्ग किन बनाइस् भनेर कराएको, पहाडमा तिमी आफू गर मधेसमा त मलाई नसोध नगर भनेको कुरा आइसकेपछि के हो त भन्दाखेरि मधेसलाई गाभ्न खोजेको। त्यो देखेपछि संहिता त वास्तवमा हाम्रो देशको राष्ट्रको लागि असुरक्षित हुन्छ, किनभनेदेखि उनीहरूले पहिलेदेखि त्यो डिजाइन गर्दैछन्, त्यसलाई सजिलो भयो। पहिलो स्टेजमा उनीहरूले अरू एक व्यक्तिगत मान्छे हराए, अब अहिले त के अरे सीमा नै विभाजन गरेपछि दोस्रो स्टेपमा पुगिसक्यो क्या। क्यान्सरको पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो लास्ट स्टेज हुन्छ नि त। यो क्यान्सर रूपी यो संहिताको दोस्रो स्टेज पुगिसक्यो। यसलाई समयमै क्योर गरेर फ्यालिएन भने, काटेर फ्यालिएन भनेदेखि यसले नेपाललाई खाइदिन्छ। त्यही भएर नेपालको राष्ट्रियताको बचाउनको लागि, नेपालीपनलाई बचाउनको लागि हामीले संहिता खारेज गर्नु परेको हो। त्यति हो कुरा। किनभने अब संहितामा धेरै भ्रष्टाचार भयो भन्छ, भ्रष्टाचार त केन्द्रमा पनि भएको छ नि, भ्रष्टाचार त कहाँ भएको छैन, यहाँ उहाँ जहाँ तहाँ मत पुच्छो कहाँ कहाँ भन्ने हुन्छ नि गीत छ नि सन्तोषी माताको, त्यस्तै भ्रष्टाचार जहाँ पनि यस्तै पछि भ्रष्टाचार छ नेपालमा।
आर्थिक रूपमा जर्जर बनाएको त हो नि त। अब यो त्यसो हुँदा यो चोटिको चुनावमा जसले सङ्घीयता विरुद्धका कुराहरू लिएर आउँछ त्यो पार्टीले स्थान ल्याउन सक्ला, तर यो मामिलामा चित्रबहादुर केसीले एजेन्डा उठाउठाइ गर्छन्, तर उनको पार्टीले खै दह्रो रूपमा भूमिका खेल्न सके जस्तो देखिँदैन।
होइन, त्यो त उसले उठाए सुरु गरे पहिले, मैले के भने जसरी त्यो सद्भावना पार्टीको गजेन्द्र सिंहले संहिताको कुरा उठाए अनि बल्ल बल्ल अहिले आएर पुरा भयो, त्यस्तै उसले पनि विरोध गरेर उठाए। अब त्यो पछि कुरा उनको पनि मृत्यु पछाडि त्यो पुरा होला कि अथवा उनको बाँचिरहेको थियो उसले त्यो देख्न पाउँछन् कि होइन, अनि अन्तिम अन्तिम पुरा होला भन्ने हो।
खारेज हुने दिशामा पुरा होला भन्न खोज्नु भएको डाक्टर साहब।
किन यो अभियान त हो, अभियान गर्ने क्रममा यो त किन कुनै विदेशीको डिजाइनमा आएकोले विदेशीले हतपत यसलाई हटाउनु दिँदैन नि त। यो हटाउनु पर्ने भए विदेशीले अस्ति नै आन्दोलन गराइदिन सक्थ्यो यसको विरुद्धमा, तर फन्डिङ आन्दोलन गर्न पैसा दिने मान्छे नै यो चाहिन्छ भनिरहेकोले अनि उनीहरूले नसकेको मात्रै हुन्। जुन कुरा हटाउनु छ, 7 सालमा आन्दोलन गर्न लाग्यो, राणा हटाउनु थियो र आन्दोलन गर्न लाग्यो, 46 सालमा आन्दोलन गर्न लगायो, कसलाई हटाउनु थियो भनेदेखि राजालाई हटाउनु थियो, 62-63मा हटाउनु ज्ञानेन्द्रलाई हटाउनु थियो भने आन्दोलन गर्न लाग्यो। त्यो त आन्दोलन गर्न लाग्ने सबै भारत अमेरिका। अब यो संहिताको हटाउनलाई त कसले त फन्डिङ गर्ने छैन कोही आन्दोलन गराउनलाई
अब अहिले यो नागरिकता विधेयक आएर राष्ट्रपति हटाउन खोजेको त होइन, अथवा राजीनामा दिन बाध्य बनाउन खोजिएको त होइन भन्ने कुराहरू आए।
होइन। यस्तो हो, रिसको आवेगमा निर्णय गर्नु हुँदैन, धेरै खुसी हुँदा पनि निर्णय गर्नु हुँदैन भनेर राष्ट्रपतिले आफ्नो कानुन अनुसार आफूले पाएको अधिकार अनुसार गर्नुभयो त। अब फेरि फर्केर गयो भने उहाँले फेरि 15 दिन राखेर पास गरिदिन सक्नुहुन्छ, तर उहाँलाई राजीनामा दिनुपर्छ भनेर मान्छेले भन्दैछन् नि, त्यो चाहिँ उहाँलाई त्यसरी अप्ठ्यारो पार्नु हुँदैन। किन राजीनामा दिने?
सदनले उहाँले उठाएका विषय उप सम्बोधनै गरेन, वास्तै गरेन भने त्यो पदमा बस्नुको के तुक भयो? हिजो कटवाल प्रकरणमा पुष्पकमल दाहालले चालेका कदम, कार्यकारी प्रधानमन्त्रीले चालेको कदम राष्ट्रपतिले उल्ट्याइदिए, त्यस कारणले भन्ने भएपछि अब राष्ट्रपतिको त केही भ्यालु नै भएन नि त्यहाँ भन्ने भयो।
त्यो त्यतिखेर त सेनाको प्रसङ्ग थियो, उसले अधिकारभन्दा बढी गएको थियो, सिस्टमभन्दा बाहिर गएको थिए। अब यहाँ त के सिस्टममा संविधानमा लेखेको कुरा गरिरहेको छ नि त, संविधान लेखे अनुसार उसले पनि पठाए, संविधान लेखे अनुसार यसले पनि पठायो, दोस्रो पल्ट पठायो भने पास।
तर वास्तै गरेन नि त्यो। अब सदनलाई
त्यो त लेखे संविधान लेखे हुबहु अथवा संशोधन गरेर पठाएको 15 दिनभित्रमा उसले पास गर्नुपर्छ भन्ने लेखेको छ त। संविधानको धारै अहिले त भाइरल भइरहेछ त। त्यसले गर्दाखेरि
होइन, मैले भन्न खोजेको उनले जे विषयमा चासो राखेर पठाएको थियो, राष्ट्रपतिले जे विषयमा चासो राखेर पठाएको हो त्यो विषय उप त सदनमा त विषयको त्यो त त्यो पोकै खोलिएन राष्ट्रपतिले पठाएको सुझावको, त्यसको के भ्यालु भयो त अब?
होइन, नखोलेको भए, सुन, नखोलेको भए गगन थापाले त्यत्रो राम्रो स्पिच दिन्थे त्यहाँनिर, उसले त एक एक बुँदा केलाएर उसले जेन्डर बायस्ड भएको छ यस्तो गरेर उसले पनि महसुस गरेको छ नि यसमा जेन्डर, तर हामी पछि गर्नुलाई यो एउटा तर्क गजब के छ भनेदेखि नि 7 वर्ष नियम लागू गर्नको लागि भने त्यसलाई हटाउने बित्तिकै त्यो नियम त लागू भएर के अरे अहिले नागरिकता पाइरहेछ त, आउने बित्तिकै नागरिकता पाइरहेछन्, तर त्यो 7 लाख मान्छे जुन युवाहरूले नागरिकता पाएनन् त्यो चाहिँ सबभन्दा अप्ठ्यारो कुरा हो नि त। त्यसैले अहिले यसलाई पास गरौँ, यो पास गरेर त्यो युवाहरूले नागरिकता पाउने भयो जसको आमा बुवाको नागरिकता यहाँ अलरेडी छ, तिनीहरूले नागरिकता पाइसकेपछि पछि आउने सरकारले फेरि बहुमत ल्याएर त्यसलाई त्यो बुँदामा मात्रै संशोधन पेस गर्न सकिहाल्छ नि, फेरि 7 वर्ष 5 वर्ष 4 वर्ष कति राख्न सकिन्छ। तर अहिले चाहिँ त्यो एउटाको बहानामा अर्को 7 लाखलाई नागरिक विहीन नबनाऊ भन्ने तर्क त गजबको तर्क थियो नि त। यी सबै कुराले विचार गर्दाखेरि सिरियस काङ्ग्रेस पनि छ, तर 7 लाख मान्छेले नागरिकता नपाएर अप्ठ्यारो भएकोले नत्र 7 वर्ष बनाउने 5 वर्ष बनाउने काङ्ग्रेस होइन भन्ने होइन, किनभने त्यो गर्नुपर्छ भने त गगन थापाले पनि महामन्त्रीहरूले भन्दैछ नि त। त्यसले गर्दा तर त्यो के भने आधा अहिले पास गरिदिउँ, नागरिकता दिन सुरु गर्छ युवाहरूलाई, त्यस पछाडि फेरि अब अर्को सरकार आउँछ, त्यो सरकारले संशोधन पेस गरेर त्यसलाई 7 वर्ष बनाउन सकिहालिन्छ। त्यसो गऱ्यो भने त्यो राम्रो के अरे साँप पनि मर्ने लट्ठी पनि नभाँचिने यस्तो त्यो हुन्छ क्या। अनि त्यसो गऱ्यो भने रोकिदिने भने त त्यो 7 लाख मान्छे त आक्रोशित भएर उसको जीवन त बर्बाद भयो नि त।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।